पर्यटकीय हिसाबले पोखराबाट सबैभन्दा नजिकको चाहिँ हिउँ खेल्ने ठाउँ करापुडाडा। त्यसपछि करापुडाडाबाट धेरै बाटोहरू चाहिँ यता चाहिँ लमजुङ जाने बाटोहरू, लमजुङ घलेगाउँ भुजुङ जाने बाटो पनि त्यहीँ जोडेको हुन्छ। अनि यहाँबाट चाहिँ खोला सौथर जाने बाटो पनि यहीँ जोडिन्छ। बाटो बाटोमा अहिले चाहिँ पछिल्लो क्रममा फेरि यो पर्यटन मन्त्रालयबाट पर्यटन पूर्वाधारबाट चाहिँ यो चाहिँ 30 लाखको चाहिँ बजेटबाट चाहिँ बाटो के अरे चाहिँ गोरेटो बाटो पनि बनाएको छ। त्यसपछि चोरो डाँडा हुँदै अनि फेरि चिङ्ग्रे पुगेपछि एउटा राम्रो एउटा सुन्दर ताल छ, चिङ्ग्रे ताल। त्यहाँबाट उता त्यो तालको पछाडि त्यो ताललाई फोटो खिच्यो भने उता लमजुङ हिमालको ब्याकग्राउन्ड पुरै आउँछ के। अनि त्यसपछि हामी गएपछि यता फेरि अलि उता गएपछि तप्रो धर्मशाला आउँछ, त्यहाँबाट अलि उता गएपछि यो हजुबाट यता खोला सौथर जाने एउटा चाहिँ ट्र्याक छ फुटफुट। अनि यता चाहिँ यो दुधपोखरी मनाङ जाने एउटा अर्को खालको चाहिँ एउटा रुट छ। अनि त्यसपछि यो माथि गएपछि यो जुन ठुल्लेक हुँदै फेरि यो अहिलेको चाहिँ मादे एक सिक्लेस यो जुन कोरी डाँडा अहिले चलिरहेको छ, त्यो डाँडा हुँदै खोपची जाने चाहिँ एउटा अर्कै खालको चाहिँ सकेर रुटहरू पनि छ क्या। त्यसले गर्दाखेरि भविष्यमा यो ठाउँ चाहिँ यो ठाउँलाई चाहिँ यहाँ करापुडाडा हुँदै यता जुन मनाङ जाने, यता चाहिँ दुधपोखरी जाने, यता चाहिँ कोरी जाने, यता चाहिँ लमजुङको घले गाउँ हुँदै यता जाने ठाउँहरू सबै जोडेको हुँदाखेरि यो ठाउँलाई चाहिँ भविष्यमा एउटा राम्रो खालको एउटा पर्यटनको गन्तव्य हुन्छ जस्तो मलाई लाग्छ।